टाइम सुरु भयो। भिडियो रेकर्डिङ हुन्छ है।
रेडी छु तर अब एकछिन अप्ठ्यारो हुन्छ, माथि फ्री हुन्छ, कुर्सीमा हुन्छ तपाईँ नि त, त्यसरी हुन्छ, उसले लामो बनाइन्छ यसरी होइन।
त्यसै गर है।
अलिकति यता लेफ्टतिर आउँछ। ए लेफ्ट र राइट।
राइट, भाइले अलिक खिचिदिन्छ, कति वेट रहेछ यो त।
फोटो खिचिन्छ, के यता फोटो खिचेको है। यस्तो बेला थोरै त गयो हुन्छ क्या।
कस्तो हल्यो है,
घाम हेर्नु आउँछ पर माथि माथि हेर्न, घाम डुबेको हेर्नु कस्तो दामी टाइमिङमा डुबिरहेछ घाम है।
मजाको देखेको है।
कस्तो हुँदो रहेछ।
यता हाई गरिदिनु नि अर्को हातले।
हेलो,
यस, कस्तो छ दाइ, रमाइलो भइरहेछ?
दामी भइरहेछ।
ओके दाइ, सनसेट फ्लाइट भयो हाम्रो, पर्खिँदा पर्खिँदा है।
अँ हो हो।
बाबा ल।
छु।
ए यता दिनुहोस् त। ओके, आउनुभएछ।
ए, माथि आएपछि त त्यति साह्रो चलाउनु पर्दैन कि क्या, हाइटमा आएपछि त है।
हजुर हजुर हजुर, बगिरहेको छ।
अँ ए, यसलाई त किन्दा कति वर्ष होला हौ?
ल, हामीले डाइरेक्सन दिने मात्रै काम।
अँ,
यो तपाईँको 7 लाख जस्तो पर्छ
कति कति वर्ष थाम्छ एउटाले चाहिँ?
एउटाले।
अँ
तपाईँको कति हो यसको? 200 हुन्छ फ्लाइट।
ए ए है, त्यहाँदेखि हुँदैन।
हजुर,
नेपालमै किन्नु पाउँछ?
अर्डर गर्नुपर्छ नि त, बाहिर हुन्छ।
ए अँ
यो तपाईँको विङ्स छ नि, यो विङ्समा मात्रै 4 लाख रुपियाँ पर्छ। महँगो छ क्या, त्यही भएर हामीले त्यो पहिला चाहिँ अलिक सस्तै थियो, अनि हामीले 5000 5,500मा उडाउँथ्यौँ।
है अँ अँ
अहिले तपाईँको एक त यो लकडाउन पनि, त्यसपछि एकदम महँगो छ कि सामानहरू, त्यही भएर अनि रेट पनि बढाएको।
अँ ए है
तपाईँहरूलाई 6000मा गराएछ होला, नत्र अस्ति 8000 7000 साँच्चै गऱ्यो भने 7000सम्म गर्छ।
अँ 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 मेरो साथीको काकाहरू गरे क्या,
हजुर, 7000सम्म मात्रै गरिदिन्छु
तपाईँले उडाउनु भएको होला सायद। अस्ति मेरो साथीको काका र काकी आएको थियो क्या युकेबाट,
ए हजुर, युकेबाट आउनुभएकोलाई
विशालको काका, भीषण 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 लिम्बू, तपाईँले उडाउनु भयो कि मा?
ओके, सबै थाहा छ होला। हेर्नु मन लाग्यो, मन परेको केही ठाउँहरू छ भने भन्नुहोस् है, म देखाइदिन्छु।
हजुर ठिकै छ, घुमाउँ न, हेरौँ न। धरान त सबै निलै निलो मात्र है, मामा छाना त सेउती खोला सर्दु खोला है।
हजुर हजुर, उयो त्यो सेतो देखेको छ नि, त्यो प्याटी ट्याङ्की बनाएको।
अँ अँ ए नयाँ।
हजुर, त्यहाँ ल्यान्डिङ हो कि हाम्रो खास चाहिँ सोध्दै नसोधिकन ल्यान्डिङ बनाइ, ए त्यो ट्याङ्की बनाइदिएछ।
हजुर अँ ए ए ए ए ए ए अन्त है
एकचोटि सोद्धा त हुन्छ नि, अब यो स्टुडियोमा सधैँभरि हुँदैन नि त।
अँ
अनि हामीले चाहिँ त्यो विकल्प त्यो हेरेको हो क्या, पछि चाहिँ हामी त्यहाँ ल्यान्डिङ गर्छौँ।
ए तपाईँहरूलाई चाहिँ यो गर्दाखेरि चाहिँ कस्तो तरिकाले उयो गर्छ, के उयो लिनुपर्छ पुलिस प्रशासनमा?
हजुर, पुलिस प्रशासन सबै हुन्छ नि। मेरो शिखरवास माथि, अनि यहाँनिर चाहिँ ग्लाइडरमा हिँडेको, अनि फर्के बनाएर चाहिँ यहाँ। हिजो म यहाँ ल्यान्डिङ, अस्ति यहाँ ल्यान्डिङ गर्छु भनेको यहाँ पनि उचाल्यो, उचालेर धन्न प्यासेन्जर हलिकातिर ऱ्याप गरेर हानेको क्या। यहाँनिर चाहिँ कस्तो ए यता लग्यो जस्तो गरिरहेको थियो है, यहाँ क्या यस्तो पेले जस्तो गरिरहेको थियो। आइदियो त यहाँ, तर होस् ठिकै, त्यस्तो हाइटमा आइपुग्यो नि त।
दामी भयो नि।
हो र?
अँ दामी लाग्यो मलाई चाहिँ, जस फर्स्ट टाइम गरेको मजा आयो क्या।
नेक्स्ट टाइम फेरि गर्नुपर्छ है।
नेक्स्ट टाइम अर्को पालि। अँ अँ एकदम सही भयो।
सही भएन? माथिबाट कस्तो देख्दो रहेछ त?
ए निलै निलो कता बाक्लो छैन, यस्तो बाक्लो देखेर धरान।
है, नयाँ एक्सपिरियन्स भयो नि।
अँ नयाँ एक्सपिरियन्स।
दामी भएन?
अँ
भाउजू चाहिँ खोइ कहाँ आउँदैछ नि त?
आउँदै होला।
यो त पक्का एउटा यो पुरै भिडियो के अरे निकालेर नि फ्रेममा क्या 1 मिटर जति लामो बनाएर सिटिङ रुममा।
क्या टक्क राख्यो भने बिचमा चाहिँ आएको उल्टो निकाल्नुपर्छ क्या।
भने तल भुइँले तान्छ क्या, बिस्तारै जाऊ जाऊ तल जाऊ। अनि सालीमाले तिम्रो यो खाइसक्यो होला। चप्पल बिना नहुन्छ, तल जाऊ, चप्पल लगाएर जाऊ जाऊ।
के भइरहेछ हालखबर? ठिकै छ?
ठिकै छ। आमामा ऊ भोजु यतिको उकालो छ ड्याडी, अनि हाम्रो घर जान हिँड्न यतिकै,
योभन्दा उकालो हुन्छ नि। होइन होइन, हाम्रोमा त समस्या कुनै ठाउँ हुन्छ, कुनै ठाउँ हुँदैन नि।
अनि यो जानु चाहिँ के भन्छ, हिँड्नु त हिँड्नु अगाडि यो
कुन जाने त्यो के अरे हेमको गाउँ चाहिँ अलिक उकालो छ,
आउन गाउँ त कसरी जान्छ हौ?
त्यही बाटो भएर जानुपर्छ हामी।
ए हो। अनि यता चाहिँ हाम्रो त्यो चखेवा चाहिँ
त्यो त सम्मै छ,
चखेवा डाँडा जाँदा त
डाँडा डाँडा सम्मै। त्यो चाहिँ फेरि ओखलढुङ्गा जिल्ला है,
त्यो पुल चाहिँ?
उयो पारीको।
ए अबको चाहिँ? ए यो चाहिँ दामी बनाएको छ पुल चाहिँ।
यस्तो बाटो सपना जस्तै लागेको छ मलाई।
मैले पनि देख्दिनँ हेर्दा उताबाट हिँडेको।
अब हामी ब्याकुल माइलाको गाउँमा आइपुग्यौँ।
याकुल माइला
सयौँ फुला सयौँ फुलका फुलका हामी
ए सयौँ फुलका फुलका हामी एउटै मालाले खाने भन्ने होइन त, राष्ट्रिय गीत गाउने लेख्ने उहाँको गाउँ हामी आइपुगेको भनेपछि यस्तो
लेख्ने।
खतरा खिची छ। अब नेक्स्ट भ्लग चाहिँ कहाँ आउँदा अरे? आज हामी कहाँ जान्छौँ अरे?
अनि हलेसी जय भोलेनाथ हलेसी भोलानको
हलसीमा जान्छ हामी।
किन उनीहरूको पाहाड त त्यहीँ गएर आउँछ नि। डाँडो त है, डाँडो खतरा रहेछ नि त। ट्र्याक्टर पनि त चढ्दो रहेछ
बलियो हुन्छ सामान।
है, होइन?
कुनै गाडी नजाने ठाउँमा ट्र्याक्टर जाने हो क्या।
हो, म त ट्र्याक्टर
होइन, यो अरू कुनै गाडी जान नसक्ने भएर यो सामानहरू ट्र्याक्टरमा लगेको।
यो त अगाडिको टाउको पुरा उठ्छ, हिँड्नु सकेन भने, भारी बोक्नु सकेन भने त्यो भएर पनि जान्छ।
खालि होइन, हामी कहाँबाट।
हरिओम, जय शम्भु, जय भोलेनाथ। सदा झैँ पनि आज हामी सन्ध्या आरती लिएर उपस्थित भएका छौँ हजुरहरू समक्ष। हजुरहरूलाई थाहै छ, यहाँ हामीले भगवान महादेवको सानिध्यमा बसेर आरती सुरु गरिसकेको छौँ र हजुरहरू आएर यहाँको शोभा बढिरहेको छ। भव्यताको साथले चाहिँ नि हजुरहरूले हामीलाई साथ दिनुभएको छ र अब हामी फेरि पनि साथको अपेक्षा गर्नेछौँ। यस हलेसी महादेवको महाआरतीमा सम्पूर्ण भक्तजनहरूलाई हामी स्वागत गर्दै र आजका हाम्रा दिव्य रूपले चाहिँ नि हाम्रो पण्डितज्यू पनि सवारी भइसक्नु भएको छ। श्री पण्डितज्यू विदुर दाहालज्यूलाई पनि हामी यस प्राङ्गणमा स्वागत गर्दछौँ। उहाँ आइसक्नु भएको छ आफ्नो वेशभूषाको साथमा र आजका यजमानहरू पनि आइसक्नु भएको छ। कोही यजमानहरू आउने क्रम जारी नै छ। हवस् त आजको हामी यस सन्ध्या आरती अब सुरु गर्न लागिरहेका छौँ। सम्पूर्ण भक्तजनहरूमा सुस्वागतम सुस्वागतम। जय हलेसीनाथ, जय शम्भु, जय भोलेनाथ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
सहचारी शिव गण छन् सहचारी।
मेरो मोबाइल ल्याएन, म भिडियो गर्ने मेरो मोबाइल ल्याएन।
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी।
त्यो देवतीमा अब
ओम हर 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 महादेव।
तिमी यहाँ बस, तिमी यहाँ बस, यहाँ बस। म मेरो एउटा खिच्छ, उही हो।
खिचेर त
सहस्रलोचन प्रवृत्त शेषलेख शेखर प्रसन्न धूलि धोरणि विभूषरङ्गी पीठव भुजङ्ग राजमालय निबद्ध जाट जूटक श्रियै चिराय जायत चकोर बन्धु शेखर ललाट चत्वर ज्वल धनञ्जय स्फुलिङ्गव पिपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयं खलेखय विराजमान शेखर।
तल चाहिँ दिँदैन, माथिबाट खिच्दा हुन्छ। यो चाहिँ खोटाङको मेन प्रवेशद्वार। यो चाहिँ दिक्तेल बजार, खोटाङको दिक्तेल बजार।
खाना के होइन
मैले धेरै गएँ त हो कि भाइ?
हजुर हजुर हजुर
हजुर। लो भाइ, भेट्दा तपाईँले नचिनी नै हुनुहुँदो रहेछ।
नचिन्ने म चाहिँ उहाँ हाम्रो पल्सर दाइ अनि त्यो
मलाई चाहिँ 44 वर्षमा कृपासुर शेर्पाले जस्ताको तस्तै हुनुहुँदो रहेछ भनेर जान्छ यहाँ।
भन्यो। ए अनि त्यो ऊ के धनशेर, त्यो धनशेर कस्तो भयो?
उसले धनशेर, हजुर धनशेर पनि अब
हाम्रो पुरानो साथीहरू
मलाई
मभन्दा त बुढो देखिन्छ
क्या।
म त अगाइरहेको छु क्या।
रहेछ, मभन्दा बुढो देखिँदो रहेछ।
त्योसँग चाहिँ हामी उहाँ म सचिवालय जाँदाखेरि रतन झामा खुब।
हाँस्यौ डाले घाँस थास्यौ यति जेलसम्म है कहाँ बोल्यौ हाँस्यौ। होइन, हामीले त जेठा दाजैसँग त डबली र धरान जाँदा त संसारै खाएको।
हजुर
अनि कहाँ हुनुहुन्छ जेठा दाजै? सम्झिन्छु फेरि।
भक्तपुर
भक्तपुर भने कहाँनिर हुनुहुन्छ?
त्यो राइटोलमा हुन्छ।
राइटोलमा हुनुहुन्छ? अह, राइटोल घर नम्बर कतिमा हुनुहुन्छ नि?
खोइ त्यो होइन, उसले त आफ्नै बनाएको छ यस्तो गारामा।
आफूले बनाएको छ।
हजुर त्यो भक्तपुर त्यो गोपाल छाङसाको घर सायद त्यो भक्तपुरको नाले बिरानो भइयो दाइ भेट्नु हुनाले,
म पनि भक्तपुरतिर पनि डुलेको। गोपाल होइन त्यो हुनाले
उइ
भेट्न हुनाले फेरि भन्नु न।
भेट्न हुनाले
भेट्न
बिरानो भइयो दाइ भेट्नु हुनाले।
यो भेट्न हुनाले
अनि दाइको त्यो बुधबारे खैमाले चाहिँ मलाई एकदम कण्ठै थियो क्या, कण्ठै थियो त।
अब होइन आइदेऊ न पनि भन्थ्यौँ हो कि भाइ?
हजुर हजुर के के गर्ने, के के साफु ढाप गीत गाइएन कि डबेली
राम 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 राम।
यो चाहिँ टेम्के डाँडा, पारी गाउँ।
पारीको
यो चाहिँ हाम्रो उयो होइन है,
यो चाहिँ हाम्रो दिल्पा, यो ऐसाले डाँडा, यो बेस क्याम्प, यो चौकी
प्रहरी चौकी, प्रहरी चौकीको। अनि यहाँ चाहिँ तल रातिकै तल रातो घर छाना भएको चाहिँ होइन, देखेको छैन, यताबाट देख्छ।
हाम्रो कार्तिके देखेको छैन यता देख
त्यहाँबाट जान्छ हामी।
जाउँ।
जाने यतैबाट त रहेछ।
अनि यस्तोमा हिँड्न नसक्ने ट्याङ्की चढ्छु भन्नेले।
अलिक आँट हट्दै हट्दै गयो।
ए यो चाहिँ बडीहरूको नाम बितिसकेपछि यो बनेको चौतारा यस्तो रहेछ। यो बाटो पहिला हिँड्थेछ कि तल, यहाँदेखि तल चाहिँ घर रहेछ होइन। यसरी यो चौतारै चौतारा रहेछ यो चाहिँ। यहाँ चाहिँ यहाँ माथि चाहिँ पुलिस थाना
दियाङ भनेको को मम्मी?
यहाँ रहेछ, तर यहाँको उयो नै हराएछ, ढुङ्गाको लेखे। हजुर
यो कुन गोविन्दहरूको हो यो कसैको यस्तो बनाएर छोड्छ पछि लाउनुलाई।
पुरानो, पुरानो रहेछ यो त है। सकिगयो ए तल ल 5 स्टार तल रहेछ मल।
त्यो यताको देवीका फुपूहरूको, ऊ तल दुर्जा काकाको, डिआइजी दुर्जा कुमार राई भलिबलको के ज्वाइँ भलिबल भनेर चिन्छ नि त।
हजुर हजुर
फोटो खिच्ने कि भिडियो बनाए?
त्यो फोटो खिचिदिन्छु तर
लु यता ल है, यो आलुबारी तलतिर चाहिँ
होइन नि आलुबारी त्यता नि यहाँ घर बनाएको यहाँ यहाँ थियो पानीमा होला घर होला 200 उ त्यो यहाँ पानी थियो छ त फेरि
ए त्यही त त्यो माथि होइन, यहाँ भनेको नि यो चाहिँ रातो घर चाहिँ ल है पर्छ ल है त घर।
मैले छुट्टिएर यहाँ यो सिरुवारीमा घर बनाएको, यो बारी सबै मेरो होइन, यो हाम्रो। मलाई औँसामा परेका ऊ त्यो चार बारी छ नि आफ्नो, अनि यताजना बाजेले मलाई दिएको फेरि यिनीहरू ल्याऊ आलु खान्छ मेरो नातिनीहरू भनेर होइन, त्यो त्यहाँदेखि यो माथिबाट सबै मलाई दिएको बाजेले। अनि म यहीँ आलुहरू।
घोचो।
के पन पहेँलो पहेँलो गुलियो रहेछ त।
ए आगो त हाम्रो किबी त पुरै जाने रहेछ। अब यसपालि ड्याम्मै बढ्छ, यो त लामो जान्छ त एकै सालमा।
ए कसले नखाएर है फेरि?
यो त झ्याप्पै पुरै पाक्छ नि छोरी।
यो चाहिँ टेम्के होइन डेडी?
एकदमै यता खावा
यो के पो हाम्रो खावा, तपाईँहरूको यो खावा होइन? यो चाहिँ अहिले हामी उभिएको चाहिँ दिलपाको यो सबै यो चाहिँ किबी फार्म 900वटा रोपेको बिरुवा, पारी गाउँ जङ्गलै आफ्नो हुँदो रहेछ नि। माथि घर चाहिँ यो चाहिँ के को
तल लास्टमा छ नि त्यो टाढो जस्तोमा एउटा त्यो किबीको बोट, त्यहाँदेखि उँधो पनि छ निकै ठुलो जग्गा, त्यहाँदेखि सुरु गरेको छ।
अहिले जग्गा
उँधोको त ठुलो छ त, यिनीहरू त के हो र तल त्यो त्यहाँदेखि उँधोको त ठुलो छ क्या।
फाँटहरू
होइन ऊ पनि किबी पनि ठुलो ठुलो।
ए अँ
सादा छ नि डेडी, चौरी सही लाग्छ, चौरी छ भने माथि हेर्न
के चौरी?
हो।
होइन डेडी?
यहाँ सुजाता
यो फेरि मरिचको बोट होला है।
होइन,
के हो यो?
पान हो। ए होइन, यो त पिप्ले घाँस हो, यसको घाँस राम्रो खान्छ। यहाँ भिड छ अब, यहाँ सुजाता डोको बोकेर हिँड्दै त्यो डोको।
है।
अहिले पो यतिको भएर दिउँसो यहाँ बत्ती दिनु सकिँदैन।
लट्ठी पो पाइएन हौ।
लट्ठी लट्ठी।
डेडी एउटा बाँड्नु चाहिँ, डेडी एउटा, डेडी आउनु त।
जुवाई पार्नु।
एकछिन बजा। बाहिर यसो हिँड्नु अब।
यस्तो
यताबाट जाडोले बिसक छैन नि, हावाले चिसोले हान्यो। ए ए कस्तो भयो सोधा
दामी, कहिले लाइफमा नआएको
है? आमामा, यो त 3000 मिटर हाइटमा छ उताको हो, 3000 मिटर।
हो। 3000 है।
3000 जाडो छ है,
जाडो पनि अर्कै खालको जाडो।
आइसको एकदम
तपाईँले सोच्नु भएको थियो यस्तोमा आउँछु भनेर
थिएन नि।
लाइफमा?
त्यहीँ बस एकछिन।
सुन्नुभयो?
के भन्यो?
पछि त झन् साह्रो यहाँबाट नफर्किनु जस्तो लाग्छ अरे।
ए
हरियाली आम्मामा हरियो अनि रातो अरे अहिले फुल्दैछ नि पहेँलो फुल हो त्यस्तो छ उमा रोपेको फुलेको।
है? अँ नाति, ऊ कोपाको साथी र कोपा आउनुहुन्छ कि अब पछि, अनि नातिलाई मजाले घुमाइदिनु है, जङ्गल घुमाइदिनु।
हजुर झन् अनि हरियालीमा यो सल्लाह त हरियै हरियै उ झरिरहेको जस्तो पत्ताहरू।
यो हगेको होला यो।
त्यही भेडाहरू हो।
त्यो खै मृगले हो त्यो।
ए मृगले पनि त्यस्तो हग्छ?
बाख्राको डल्लो डल्लो उ चुच्चो हुन्छ नि भेडाको।
कस्तो यहाँ त हावा नआएको चिप्ने चाहिँ अर्कै है। यो सल्लाह चाहिँ के गर्छ?
काठको लागि रोपेको।
यसो सल्लाहको पनि काट्नु सल्लाह।
अघि सुन्नु भएन त?
मैले सुन्यो के भन्यो?
ट्यामके यहाँ त यो काठको लागि सल्लाह चाहिन्छ भन्नुहुँदैछ नि त बाबाले। धेरै काम चिलायो, दुःख पनि दुःख सुन्नु।
नगर हुन्छ। नातिलाई अब यस्तो घुमायो, नातिलाई अब खतरा गिफ्ट के मनपर्छ भन्नु है नाति हङकङबाट।
मलाई चाहिँ मोबाइलभन्दा प्यारो चाहिँ गिटार बजाउनु मन लागेको थियो।
ए गिटार बजाउनु मन लागेको थियो?
हजुर,
ल गिटार त काठमाडौँतिर किन्दा हुन्छ नि त पछि होइन?
फेरि धेरै नै लाग्छ अरे नि त 5500 कुनैलाई
अँ
त्यस्तोहरू।
अँ
नकटाउ नकटाउ। अँ
नकटाउ।
होइन दुख्दैन रहेछ सिङ्खाले उगाल्दा कोट्याउँदा।
अँ यस्तो गर्नुपर्छ र। आया भोक लाग्यो।
के हो?
कसले हेर्छ नेटै ठुलो रहेछ नि त।
तपाईँ चाहिँ कहाँ मोबाइल हेर्नु पानीमै
थाकेँ म त, थाकेर थाकेँ, खुट्टा फड्क्यो, यसो छेपारी फड्क्यो। अनि त्यत्रो अनि हामी कहाँ चढेर आएको
अनि ट्यामके नचढेको
अनि खुट्टा दुख्दैन त?
गोपालले पनि भिडियो बनाउनु हुँदैछ।
छिटो फुर्किनु, म यो आलो हिँड्छु क्या। My God.
अस्ति आएको रहेछ त्यहाँ नपसी त्यतिकै हिँड्नु अस्ति जमिदारमा आएको रहेछ, त्यति बेला चाहिँ तपाईँले कसैले थाहै भएन। म त अनि पछि पो अनि कुरा गरेको आएको छैन भन्छु नि म चाहिँ। आयो अरे गइसक्यो भनेर गिटारले हाँसेर बोक्नुहुन्छ होला।
के गर्दैछ?
त्यही त आएको रहेछ कि
यो लक्ष्मीमार्गभन्दा त्यतापट्टि बेलबारी पर्छ, 4 नम्बर पर्छ लक्ष्मीमार्ग हेरेर।
यहाँको बनाउने राम्रो बनाउँछ। आउट भन्नु छोरा छोरा छोरा
अहिले पनि बोलाएको ठाउँमा बुढो भएपछि अघि दाइले भन्दै गर्नुहुन्छ एकजनालाई भए पनि कारा भए पनि बाइक साइकमा।
रवि सरसँग चाहिँ म एकदम नजिक छु कि, हामीलाई सानो उता बस्नुभएको नि त, सानो हामी सानो।
पहिला उता बसेको हो नि त पहिला।
म त कम्ती माया लागेन हौ।
रुनु धान्दै त रुन्छ त।
अनि म त रुएँ त नि त्यतिखेर।
रवि सर आँसु पुछिँदैन। चुनेसी खै छैन।
बिचरा रवि सर यस्तो गर्नुभयो नि त,
फेरि अहिले गइ पो हाल्यो इमोसनल मोमेन्ट क्या।
काटा काटा
धुवाले आँखा परेको हौ, रु गएन धुवाले फोटो खिच्ने भिडियो खिचेको
तिमीले ऊ भएको छ, तिमीले काटेर ल।
है।
के हो के हो नि, अब यो त मेरो आफ्नै प्राइभेट हो नि होइन, भिडियो त लिनु मैले पर्यो नि।
मेरो खुसी तपाईँले चाहिँ सेतै पल्टाइदिनु भयो, यहाँ राख्नु।
सेतै चाहिँ राख्नु फेरि।
अब यस्तो भयो हात्ती।
सफा बस्न थालेछ नि।
त्यो दिदी तुलसी यता ल्याइहाल्नु, यता यता दिनु चाहिँ भाउजूलाई डर लाग्यो, डर लाग्यो।
थोरै निकालेको तिमीले होला, पुग्छ तिम्रो?
को के एक हातले फेरि म उता लाँदैछु यहाँ कोइलामा फेरि अर्कोले घोच्यो। यहाँ कोइलामा मासु छ क्या फेरि मेरो।
माथि यता झर्नु त देख्दैन।
पारी पो सकेको रहेछ।
ल मेरो बहिनी, तिम्रो अंश मरो है छैन, ऊ खस्रो मात्र रहेछ। भर्खर बनाउँदो रहेछ, भर्खर छ, रस लाउने बेला भएको छैन के।
यता पल्लोमा चाहिँ
पल्लो अस्ति हेरेको
हो,
त्यो भएको हो क्या वास्तवमा।
भएको। ल है ल
अब हामी आउँदा ठुलो भइसकेको
अलिक ठुलो हुन्छ होला।
ल है राम्ररी पढ्नु। लु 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 लु।
त्यसको के हामीले घरमा होइन चिनानीलाई के उसको साथीलाई, त्यो चिनानीलाई पहिला यसले कसको साथी, उसको साथीले पहाडबाट कहाँबाट लिएको थियो अरे, चाका हुन्छ नि, अनि बयममा हालेर ल्याइदियो भनेको रहेछ क्या यसलाई।
चाकासँग कि
पछि ऊ ज्वाइँले भ्याउँछ।
तर म मात्रै होइन कि चाका।
चाका पनि हालेर
गए त लु दाजु भाउजू सबै लु भदैनीहरू है, ल नातिनी ल है लु है गइम है गइम ल हस् त लु। डेडी गाना गए है बाबा गए है आमा लौरे भई आजको दिन। ल है ल।
के को मिठो मिठो अहिले।
त्यो तार चाहिँ हेरिदिनु पर्छ है, तार के।
डेढ पर्खेको नि।
हजुर।
ऊ तलको पैँको रुख।
ए हजुर हजुर। यहाँ राख्नु साइडमा। सुन्तला सुन्तला गाडी पुरा।
आफै धेरै अब भयो भने आफै छुट्छ क्या।
ए त्यहाँबाट उनीहरूले आफै उ गर्छ।
हजुर, हेर्छु दामी भएको छ।
बसौँ आज दिदी।
जान्छौँ।
यिनीहरूलाई फेरि
भोलि अफिसको काम छ कि
भोलि के को भोलि कहाँ भ्याइहाल्नुहुन्छ।
धरानको अफिसमा भ्याइदिएन भ्याइदिएन।
अनि बिहान हिँड्यो भने भइहाल्नुहुन्छ।
यहाँ पनि तल तल जानु पाउने
मजाको नि।
उहाँ बस्ने अरे नि त मान्द्रे
कहाँ मान्छे
गोपालले
किन ससुराली चाहिँ को छ?
यो सेती मगर
यो मन्जु भाउजूको स्टेसन
यो अहिले यहाँ बोलाइदिउ न त्यहाँ सेती मगर देखेको होला।
आइसिटीको
अब दावाला मन्जुको रिमझिमको
तिनवटा एकै ठाउँ खोला रहेछ, उति नजिकै गएर मिसिहाल्छ है क्या हो नि।
होला।
त्यो पिकुवा हो, यो पिकुवामा गएको।
यो पिखुवा खोला यो हो, पिखुवा खोलाको।
त्यहाँ त्यो साइन बोर्डलाई फोटो खिच्दै थियो है।
एकछिन यहाँ एकछिन पिकुवा खोला पो रहेछ त्यो त, हाम्रो पो पिकुवा खोला छैन नि।
अलि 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 अगाडि सेती मगर छैन त्यहाँ। अब पिकुवा खोला आउने तिनीलाई थाहा हुन्छ सबै।
ए पिकुवा खोला त हाम्रो पनि
ओके
अब उसको गाउँ छोडी मलाई होइन, अब त्यो उसको ठाउँ छोडी।
सुन्थ्यो त।
अब दावा यो पानी
ए तल
ल पिखुवा होला यो रिमझिमको यो।
गुप्तेश्वर दावा गुप्तेश्वर।
अनि के भन्छ फेरि जेठा गाउँ ससुराली
देउराली होइन यो? के ठाउँ यो बमी? भोजपुर देउराली
अर्जुन मामाको घर ढ्याङट्याङ
यो दिङला जाने बाटो होला यो,
होला।
दिङला।
त्यता हिले गइहाल्यो
यता उता भोजपुर गइहाल्यो।
उता।
अर्जुन मामाकोमा छोडेर जानुपर्छ। राम त
ए बस स्ट्यान्ड त यहीँसम्म होइन।
यो यहीँसम्म अहिले भरे हाल्नु है, सोधेर
कि तेल हालेर राम त हो।
अनि
रोबिनलाई त
हेर्नु है यहाँनिर सुजाता ज्वाइँहरू भोजपुर।
छिटो कार्ले ज्वाइँ।
ओ माथिदेखि यति लिएर यो चाहिँ टुँडी खेल, पुरा भोजपुरको टुँडी खेल हेर है। यहाँ ठुलो छ नि एरिया, यहाँ पनि एकदम दामी छ। अनि ऊ तलको नयाँ स्टुडियम अरे, ऊ तलको चाहिँ तलको ओभर छ नि नयाँ स्टेडियम। त्यहाँनिर चाहिँ हो। कस्तो लाग्यो ज्वाइँ, राम्रो लाग्यो भोजपुर?
अब एकदम राम्रो लाग्यो
जस तपाईँलाई यसपालिको यो चाहिँ राम्रो लाग्यो तपाईँलाई?
टुर चाहिँ, टुर एकदम यादगार।
उता 3 नम्बरको हलेसीहरू पनि सबै हेर्नुभयो। हाम्रो ऊ टेम्के छोडेर आयौँ उता।
यो पालि धेरै घुमाइ भयो, एकदम दामी राम्रो भयो।
सुजाताले के कल्पना गर्न आँट्यो, कविता लेख्न आँट्यो कि भन्नु परेछ।
सुवताको
राम्रो छ नि है ज्वाइँ,
एकदम राम्रो छ
भ्यूहरू हेर्नु टेम्के हो।
मजाको ठाउँ रहेछ, ठाउँमा बनाएको रहेछ नि त्यो सेन्टरमै उहिलेबाट है।
यो त उहिलेदेखि गरेछ कि यो कारागार, भोजपुर कारागार भनेको के भन्छ, जेल।
फाँट रहेछ क्या पहिला। मजाको कारबार पनि वरिपरि टुँडी खेलहरू। डेडलाई कस्तो लाग्यो?
त्यतिखेर त पहिला
मलाई त पहिले
याद कस्तो
उब्रेको
याद
आयो पहिला?
यादगार,
एकदम पहिलाको याद आयो।
याद तेरी आएगी भन्ने,
यहाँ अब बाजे बोजूसँग झर्दाखेरि नि,
मुझको गर सताई भन्ने याद।
बाजे बोजूसँग झर्दाखेरि।
दाजु घुमेर आउनुभयो?
हजुर घुमेर आएको। होइन, हुन्छ हुन्छ, जाउँ हामी यता।
यहाँ पहिला आमामामा यो यस्तो बारेको थियो कि चुला यस्तो अन्त जम्मै मान्छे है माथि मान्छे सुत्ने ठाउँ नपाएर यस्तो हुन्थ्यो।
एकचोटि त
म डुलेर आएको, म डुलेर।
नेट चलेन अरे भाइलाई आज।
ए ठुलो ल्याउनु परेन।
कसको नेट चलेन?
हाम्रो लुरे बाहुनलाई
नेट चलेन, केले बन्द गरिदिइराखेको छ नि।
छैन।
लुरे बाहुन यसलाई धेरै नेट चलाउनु दिनु पनि हुँदैन। लुरे बाहुन त यसलाई धेरै नेट चलाउनु नदेऊ।
म चलाउँछु नि हौ। म चलाउँछु। म त चलाउँछु।
मिसेर आइसक्यो यहाँ होइन। अस्ति हामी सुनकोशी गयौँ नि त्यता हो। यता शङ्करसभा गयो बाटो
अरुण।
यहीँबाट जाने हो तपाईँ भोलि पर्सि शङ्करसभा जानुभयो भने।
कताबाट?
जाँदाखेरि
यहीँबाट हो?
यताबाट
हिँड्दै जाने यहाँबाट हो
गाडी।
बाटो छोटो बनाएको छ क्या, राम्रो छ अहिले बाटो। छोटो बाटोबाट छिट्टो पुगिन्छ यो बाटो। उता बसन्तपुरतिरबाट गयो भने दिनभरि लाग्छ, यताबाट चाहिँ आधी दिनमै पुगिन्छ। यहाँबाट।
ए यहाँबाट माथि चाहिँ शङ्खसभा होइन?
जाने बाटो भोजपुर धेरै पर पुगेपछि मात्रै शङ्खसभा पुग्नुहुन्छ।
अचार दामी।
कस्तो छ स्वाद?
अचार त दामी।
के भयो?
दामी।
सफा ठिक छ? ल्याङ ल्याङ छैन?
छैन, अचार चाहिँ दामी छ।
ल ल।
जस यहाँनिर स्कुटी अथवा किन गाडी नै चाहियो होइन, एउटा स्कुटी भयो भने त यहाँ त बेलुका यहाँ सुत्न आयो हुने रहेछ सबैजना।
तल हेर्नु नि पोइन्टहरू कहाँ कहाँ भन्नु हेर्नु देख्नुहुन्छ त।
शीतलहरूको धरान तल्केको सबै यहाँ देखाउँदा
कोसी पनि देख्छ नि यहाँबाट?
देख्छ।
एकदम राम्रो छ है।
बिहानै देख्छ।
अब यहाँ त्यहीँ यस्तो होइन हपहपी गरम, यहीँ चिसो भनेपछि एकदम
हेर्नुहोस् त सरर हावा आइराखेको छ।
यहाँ त पसिना पनि नआउने रहेछ।
प्याराग्लाइडिङ कहाँबाट?
त्यहाँदेखि प्याराग्लाइडिङ हुन्छन्।
कोही कोही बेला म मन पऱ्यो भने खेल्छु।
मन पऱ्यो भने खेल्छु। आज कुनै त्यसलाई के भन्छ त्यो पनि खेलेँ मैले आज।
नजानेको के खेल्नु?
अब अर्को पटक आएर
हो नि। जस ज्वाइँ यहाँनिर त पछि यस्तो उ गरेर के उतापट्टि चाहिँ रेलिङ राखेर यहाँ चाहिँ टक्क यताबाट बस्ने बनाएर पकायो भने घर चाहिँ एकदमै राम्रो हुने रहेछ नि। यहाँ बस्नुको लागि चाहिँ एकदमै राम्रो छ फेरि होइन।
आनन्द
आनन्द छ एकदम राम्रो छ।
बस्नु मात्रै नभएर यसो बिजनेस भ्यूको लागि पनि कि मम्मी के चल्छ कि हेर्नु आउँछ कि टक्क गरिदिने।
चल्छ यहाँ त, चलिहाल्छ।
अनि अलिकति
कताबाट फेरि? अँ ल ल, यो चिन्डे डाँडा भन्नु है मम्मी। चिन्डे डाँडामा आइयो होइन?
घरेरी हेरेर अब यहाँ चाहिँ काठमाडौँ जतिको चिसो हुँदा चाहिँ यहाँ माथि त्यहीँ तल त्यस्तो गर्मी धरान
पछाडि छ तिम्रो है।